अब कति महिनापछि भेट्ने हो, भेटौँला अहिलेको लागि एक वर्ष।
नबोले हामीलाई एक वर्षपछि अब सिधै।
ल केटा मान्छे भएपछि यत्तिको चाहिँ हुनु पर्यो है।
फर्स्ट टाइम है, फर्स्ट टाइम।
ल
ओ कस्तो हो? तर यो रोटी चाहिँ बिग्रियो। के हो त नि यो रोटी?
झन् बिग्रियो लास्टमा त।
न रातो हो न के हो, यो त पुरै सेतै हो त। यो चाहिँ सबै मैले हालेको है, मैले हालेको।
मैले हो लास्टमा यसले बिगारेको थियो नि सुरुमा हामीले देखाएको, सब बिगाऱ्यो अनि लास्टमा मैले हाल्नु पर्यो।
कसले हालेको रहेछ? होइन समात्न समय न समय। कस्तो रोटी कस्तो भयो कमेन्ट।
मैले हालेँ रोटी।
अझ मैले हालेको रे यत्र बेरसम्म यहाँ पसिनै भई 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 मैले हाल्यो।
यो माथिमा माथि
खुवाउनु पऱ्यो नि त लोकल कुखुरो। यत्रो कालो भाले हो यो चाहिँ, कालो भाले गरिब रहेछ नि।
तर सानो देखिएछ। यिनी थाल्न यो
टक्कजना लगभग 10 जना छन्, 10 जनालाई 10 ठाउँमा। त्यहाँ लास्टै तर्साउने कि दिउँसै तर्साइन्थ्यो अनि लास्ट तर्साउने। अनि फेरि राति सुतेको बेला पनि ढङ्ग ढङ्ग ढुन गर्ने, ताली बजा जस्तो गर्ने, ढोका हान्ने, त्यहाँ यसो नराम्रो कुरा यताउति मतलब त्यो खुनसुन यताउति पारियो भने, केही ल्याएर यताउति काट्यो भने, यताउति कुखुरा सुखुरा केही काट्यो भने, बुङ्गुरको मासु ल्यायो भने पुरै ढोका हान्ने रातभरि डाक्राङ डाक्राङ पुरै भूकम्प आयो जस्तो कि त्यस्तो लास्ट सताउँथ्यो त्यो। Everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुन्छ। म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि हिजोको याद अलिअलि छ दिमागमा चाहिँ, अब बिस्तारै बिस्तारै भुल्ने त्यसलाई चाहिँ धेरै धेरै मनमा राख्न हुन्न कि त्यस्तो त्यस्तो कुराहरू चाहिँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ रे?
पसल जाने हो।
किन भन्दा नि पसल फेरि बिहानभरि सुतिरहेको थिएँ, पसल जाने, मामा पसल जाने, जाने, मामा जाने भनेर चिम्मे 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 भनेर चाहिँ अनि चाहिँ हामी पसल जान लागेको है। त साथीहरू, हाम्रो चाहिँ आज बेलुकी खतरा स्पेसल, खतरा खतरा स्पेसल हुनेवाला छ। के स्पेसल हुँदैछ भने चाहिँ म यहाँ भन्दिनँ, एकैचोटि अब भिडियोमा आइहाल्छ। अनि त्यसको लागि चाहिँ आज हामीले टक्क रोटी हाल्नुपर्ने हुन्छ। अब रोटी चाहिँ मलाई हाल्न जिम्मा दिनुभयो कि मम्मीले चाहिँ, मम्मी चाहिँ हुनुहुन्न, मेलातिर जानुभएको छ। अनि फेरि बेलुकीमा फेरि स्पेसल पार्टी रहेछ हाम्रो चाहिँ, मलाई थाहा थिएन। फेरि मम्मीले बाजा के अरे मम्मीले फेरि बेलुकी यस्तो यस्तो छ, त्यही भएर रोटी हालेपछि भन्नुभयो। अब रोटी फेरि म जान्दिनँ, फर्स्ट टाइम हो, यत्रो पिठो छोड्नु हो, कसरी हाल्ने, यसले फेरि जानिरहन्छ।
ल केटा मान्छे भएपछि यत्तिको चाहिँ हुनु पर्यो है।
फर्स्ट टाइम है, फर्स्ट टाइम।
ल
ओ कस्तो हो, कस्तो हो, कस्तो हो त? ए फर्स्ट टाइम हो, फर्स्ट रोटी त्यही नि। अब जानिरहेछु नि त मैले, जानिरहेछु नि त, जानिरहेछु।
ढङ्ग चाहिँ रहेछ है साथीहरू यसको।
यति भएपछि त अब गरी खान सक्छु जस्तो लाग्यो मलाई।
ल हेर्नुहोस् साथीहरू,
ए फर्स्ट रोटी तर अलि हुन्छ, अब त बिस्तारै बिस्तारै राम्रो होला नि त।
फर्स्ट टाइम हो नि त, फर्स्ट रोटी यत्तिको भएपछि नि त्यही त,
फर्स्ट टाइम फर्स्ट रोटी फेरि त्यस्तो कुराकानी
पछि पछिको झन् बन्छ, राम्रो बन्छ।
खतरा हुने भयो त आज।
ल म चाहिँ हेर्ने हो, ढङ्ग छैन।
ओहो पसिना यहाँ सिक, यहाँ सिक, यहाँ सिक। यत्रो अब छोरी मान्छेले खासमा यो काम गर्ने, अब छोरा मान्छेले गर्नु पर्यो है।
ल पसिना। ल हेर्नुहोस् साथीहरू,
तर लास्टै गर्नुभयो, लास्टै पसिना होइन।
पसिना।
अब त्यहाँ 10,000 जना हुनुहुन्छ, अब 10,000 जनाले हेर्दा त अब यहाँ त अब के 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 अब त्यो रोटी त्यस्तो भइसक्यो।
तर उहाँहरूले यो भिडियो हेर्दा हेर्ने टाइमसम्म त यो रोटी सबैले खाएर सकिसक्छ है। कसरी लाउने हो ल भनिदिनु पऱ्यो ल, यस्तो आरोप लाउँदैछ अहिले।
त्यस्तो सामान त अब
ल
ओ के हो त नि यस्तो?
ओ के हो यस्तो?
ए भरे बिग्रेका हुन् कि रोटी बनेका हुन् कि, म त अत्तो पत्तो पाएन।
ल झन् भन्दा झन् पछि।
ए रोटी के हो यो? ए
ल अब बन्छ कि भन्दा भन्दा झन् लास्टमा झन् बिगारेर भएर भएको छ।
झन् बिग्रे त अनि के गर्नु त नि? ए भरे के कमी, त्यही त के त कमी त भयो कि यसमा, त्यही भएर
यो म पक्कै नि मलाई हाल्न भनेको हो क्या हो पिठाले,
हुन पनि सक्छ। के त यहाँ अलिकति गिलो भएन, के त अलिकति पानी कमी भयो, के त अलिकति मैदा कमी भयो, के न के कमी हो कि, त्यही भएर त्यस्तो भयो रोटी। तर यो रोटी चाहिँ बिग्रियो। के हो त नि यो रोटी?
झन् बिग्रियो लास्टमा त।
न रातो हो न के हो, यो त पुरै सेतै हो त।
साँच्चै सुहा गर्ने छोड्या भए।
यो आगो नभएर हो क्या हो के? आगो बोले छैन क्या, त्यही भएर। के हो त नि यस्तो?
बिस्तारै बिस्तारै बन्दैछ है।
ठिक छ नि त, सेला के हो र यस्तो जङ्सन गर्दैन।
त्यही त।
मलाई नआउनु, मलाई खासमा रोटी हाल्न नआउने होइन, मैले चाहिँ तेरो कला हेर्न खोजेको ल आज साँच्ची हो।
यो चाहिँ थर्ड रोटी, थर्ड रोटी। ओहो अझ अहिले अहिले आएर त यस्तो भन्ने अझ
मैले रोटी खतरा हाल्छु, यसको कला देखाउनको लागि आज ल।
पाकेको यो
अँ भयो, तर जस्तो भए पनि रोटी चाहिँ मिठो छ है, यसले हालेका।
खाइएको छैन, यसरी हुन्छ नि।
ल अब फर यो चाहिँ बल्ल फाइनल रिजल्ट आउला जस्तो छ,
खोइ पनि कस्तो कस्तो अब यत्तिकै हाल्ने, अब बनेपछि थाहा हुन्छ कस्तो बन्यो भन्ने।
फाइनल रिजल्ट हो यो।
हो के के मिसाउनु के के मिसाउनु थाहा छैन, तर रोटी चाख्न त्यसो कस्तो बन्यो। ल रोटी, ए रोटी कस्तो है, रोटी कस्तो छ, कस्तो है,
मकैको पिठाको जस्तो छ रोटी,
हँ मिठो होइन? ए अरे त्यसो होला कि देख्दा त यस्तो मिठो जस्तो हो त।
तातो तातो भएर होला मिठै छैन, अहिले सेलाइसकेपछि थाहा हुन्छ।
कस्तो कुरा गर्छ यसले?
साँच्चै मकैको पिठोको जस्तो भयो खाएर।
ए बारे
चिनी लाखेर चिनी कम छ ल,
हो, चिन्ला होइन, खेर जाने भयो त्यसो यत्रो पिठो
चिनी थप्नु पर्ला जस्तो।
बिल्ला गर्दै यसले त मेरो। हे भरे
मिठो छैन,
साँच्चै होला कि खतरा मिठो होला,
साँच्ची हो, साँच्ची हो, नभए खा, मिठो छैन।
मिठै छ होला त्यो त। उता रोटी टर्दो ला,
मिठो चाहिँ खासमा बवाल मिठो छ है साथीहरू।
देख्दा त यस्तो मिठो जस्तो अनि खाँदा त कति मिठो होला।
अनि
यो चाहिँ सबै मैले हालेको है, मैले हालेको।
मैले हो लास्टमा यसले बिगारेको थियो नि सुरुमा हामीले देखाएको, सब बिगाऱ्यो अनि लास्टमा मैले हाल्नु पर्यो।
कसले हालेको रहेछ? होइन समात्न समय न समय। कस्तो रोटी कस्तो भयो कमेन्ट।
मैले हालेँ रोटी।
अझ मैले हालेको रे यत्र बेरसम्म यहाँ पसिनै भइ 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 मैले हाल्यो,
यो माथि माथि माथिको छ नि सब मैले हो, मेरो पनि पसिना।
सब मैले हालेँ रोटी यति धेरै।
आम्मा ल हेर्नु, मेरो पसिना हेर्नु यो रोटी हाल्दाखेरि। ल माथि माथिको तैँले हालेको, यो सब मोटो मोटो
मैले पनि त हालेको नि त फेरि पछि ढौ यसलाई दिएको हल्का दिन।
झगडा गर्नु नि कतिले झगडा गरेको।
चाहिँ तैँले हालेको, सब मैले हालेको हेर्नुहोस्।
अब त्यो माने छैन
यो काले भाले जाने भयो, समात्नु समात्नु समात्नु। ल टक्क लगाएर दिदी भेनालाई खुवाउनु पऱ्यो नि त अनि लोकल कुखुरो। यत्रो कालो भाले हो यो चाहिँ, कालो भाले हरिप रहेछ नि, धेरै छ हो।
तर सानो देखिएछ, केजीको छ होला।
आम्बो
यो आज हाम्रो बेलुकी पार्टी छ ठुलो, धेरै आइटमहरू छ यो भिडियोमा।
पार्टी होइन नि त अब। लु तपाईँलाई हस्तान्तर गरेँ मैले।
धन्यवाद। यो आज
कति किलोको हो भन्नु त ल?
क्यार्ने हो र
साँझको लागि स्पेसल के
पार्टी
लोकल कुखुरा जस्तो छ।
लोकल कुखुरा नै हो, तर घाँटी ठुलो बनाउनु छ क्या तपाईँले।
के गरे काटेको हो र?
घाँटी है आमामामा।
सोनु ठिक छ ठिक छ। अब चाहिँ मासु के रोटी बनाएर भ्याइयो, अब चाहिँ टक्क लाएर मासुको पालो, मासु अब बनाइयो, अब भुट्न बाँकी छ।
अब चना भुट्नु पर्छ।
त्यसपछि फेरि चना सना यताउति आज चाहिँ खतरा बवाल हुनेवाला छ कि होइन। बवाल त के नै हो दिदी भेनालाई भनेर चाहिँ यति धेरै मिहिनेत गरिरहेको मैले चाहिँ।
म आयो भने त सधैँ यस्तै हो,
हरि भयो नि त, तिमीहरूले खुवाउन्न अब घर गएको बेलामा।
कहिले आए पो खुवाउने हो।
विशेष गरी त्यही हो कुराकानी। मोटो रहेछ त मासु।
के के निकाल्नुहुन्छ अब दाइले?
गोजेर छैन त्यो दाइ के ऐ काट्दा गोजेर फालिदिनु भयो।
खाना
गोलेर खाना दिए छैन, दिनु छैन।
देउरे हातले।
टिपेर फालिदिनु भयो क्या देउरे हातले है।
पछि हामीले धेरै काम गरेँ, तर युबीले काम गरेन नि त आज।
अरे
तर धेरै काम गरेँ मैले चाहिँ मम्मी, किनकि अब आज यस्तो कार्यक्रम परेको, आज फेरि म मेला जानुपर्ने अवस्था आएर चाहिँ पहिले भन्नुभयो अलरेडी होइन। त्यसपछि म मेला जानुभयो, त्यसपछि पुरै घरको काम एक्लै गर्नु पऱ्यो कि। रोटी सबै मैले हालेँ, कुखुरा बनाएँ यताउति, अझ धेरै बाँकी छ यताउति, धेरै खाना बनाउनु यताउति धेरै परिकार गराउनु बाँकी छ। आज चाहिँ हाम्रो घरमा स्पेसल खतरा स्पेसल हुनेवाला छ कि। यो भई आऊ यहाँ आउनु। अनि त्यसपछि उताबाट हरिप ठुलो पानी आइरहेको कि, यताबाट ठुलो पानी आयो, यताबाट पनि आएको छ, भएन भनेर यताबाट पनि
भएन भने पछाडि पछाडि बढेर अगाडि बढेर।
तिम्रो घरतिर, तिम्रो घर कतातिर पर्छ हेर त, तिम्रो घरतिर उतातिर होइन, तिम्रो घर त्यतातिरबाट पनि ठुलै पानी आइछ।
त्यो मेरो घर त्यो ऊ त्यो नि।
हँ?
ऊ त्यो।
कुन हो? तिम्रो त यो डाँडा पऱ्यो, डाँडा पऱ्यो, यो त के अरे 100वटा डाँडा परियो तिम्रो। हो त के नि।
ऊ त्यो का।
चाहियो माम नामभन्दा नि ठुलो हुँदो रहेछ काम, कता हिँडेको बिजुली बालेर हट भएर हट भएर। ए पल्सा गीत के अरे?
अरूलाई धानको पात,
ल ल नाच ल। मायालाई पानको पात, ए अरूलाई धानको पात, मायालाई पानको पात, ए अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, ए अरूलाई धानको पात, मायालाई पानको पात। भुलिसकेछ तिमीले नाच्नै भुलेछ। पहिला पहिला खतरा नाच्थ्यो नि त, राम्रो डान्सर हो नि त।
ऊ इन्जिन खतरा यहाँ है,
इन्डियन पर्न लागेको छ नि होइन? आम्बो घाम र पानी भयो भने इन्डियन पर्छ नि त फेरि त्यस्तो।
खतरा है, दामी छ है।
दामी छ। एकछिनपछि यहाँ बस्नु नि, यहीँबाट इन्डियन लाग्छ फेरि त्यस्तो गऱ्यो भने चाहिँ फेरि बब्बाले हो फेरि।
यहीँ होइन,
आज फेरि जोन फेरि छैन, जोन फेरि अलिकति मेला आएको हो, त्यही भएर तँ र म चाहिँ सँगै हुनु पाइएन।
के आउँछ के आउँछ के आउँछ होइन।
तर बेलुकी चाहिँ साँझ चाहिँ अब सँगै हुन्छ होला, मैले इन्भाइट गरिरहेको त्यसलाई चाहिँ। अनि खासमा चाहिँ के के स्पेसल पार्टी भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हाम्रो यो घरको यतापट्टि घर छ नि त, यो घरको अर्पण हो क्या, अर्पण गर्नुपर्ने जो अवस्था मतलब होइन होइन गर्न पर्दैन क्या, अब कति खर्च गर्ने किन गर्नु पऱ्यो र भनिरहेको थियो, तर गर्नै पर्ने अवस्था हो। त्यसपछि अब घर फ्यामिलीले पनि मम्मीले पनि गर्ने हो, जो पहिलेदेखि नै गर्ने गर्ने भन्नुभएको थियो, त्यसो हुन्छ गरिदिउँ न त भनेर आज दिदी बिहान चाहिँ आएकै त्यो मौकामा गरिदिउँ भनेर चाहिँ आज चाहिँ स्पेसल गर्न लागेको खासमा चाहिँ त्यो कुरा चाहिँ।
अनि उहाँले रिबन काटेर अनि यो घरको उद्घाटन र अर्पण गरिदिनु हुनेछ। अनि सबैले हामी काट्दै गर्दा ताली बजाउनेछौँ है। सबैले ताली बजाउनु होला।
ताली
खै त नि हामी।
टक्कजना लगभग 10 जना छन्, 10 जनालाई 10 ठाउँमा।
सुरज लिएर आउनु तपाईँले।
मैले पनि ल्याउने।
आउनु।
गेस्टहरूलाई।
सब रोटी मैले हालेको मम्मी। अनि कस्तो भयो नि थाहा छैन तर रोटी। अनि सबैजनालाई गुड मर्निङ। त्यसपछि हिजो नाइटमा के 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 भयो, के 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 भयो, अँधेरो म लाइन गइदिएर त्यसपछि के भयो के भयो म के भयो के भयो कि के भयो के भयो, भिडियो त्यति साह्रो राम्रो भयो कि कस्तो मलाई अत्तो पत्तो होइन, जस्तो भए पनि स्वीकार दिनु होला। अब सधैँभरि त्यो चोर्ने यताउति त अब सधैँभरि अब त्यो त बेला बेलामा भइरहेको छ, जस्तो भए पनि स्वीकार दिनु होला। अब यस्तो यस्तो त अब कन्टिन्यू त हाल्नै पऱ्यो होइन, जस्तो भए पनि स्वीकार दिनु होला। अब चाहिँ त्यही कुरा चाहिँ अब दिदी भेना चाहिँ आज जानुहुन्छ होला सायद चाहिँ। अनि त्यसपछि त्यही नै हो कुरा। यता हेरिदियो, तिमीभन्दा ठुलो छ त यो, तिमीभन्दा ठुलो छ त यो। खोइ गुडिया कहाँ गयो तिम्रो? झोला अरे ल ल बाई गरिदिउ के, बाई बाई। ठुलो भयो ठुलो भयो, राम्रोसँग जाऊ ल। ल शुभयात्रा राम्रोसँग गई।
ल अब कति महिनापछि भेट्ने हो, भेट होला अहिलेलाई एक वर्ष किन?
नबुले सामलाई एक वर्षपछि अब सिधै। त्यही त होला नि। यो बाई बाई।
ल बाई।
ल शुभयात्रा। अब चाहिँ म पनि अब एकछिनपछि निस्किनु पर्ने हुन्छ, अलिकति काम छ, जोन अलिकति बाहिर गएर चाहिँ मेलामा गएर चाहिँ त्यो दिनका दिन मेलाको मेला मेलाको मेला गयो कि पैसा हरिप छाप्यो त्यसले। तर मलाई कसैले बोलाउनन् किन, कति धेरै काम गर्छु र पनि बोलाउनन् के। यस्तो स्वार्थीहरू यस्ता छन् नि, पैसा कमाउँछ भनेर हाम्रो गाउँको यस्तो छन् कि अब बोलाउँदै बोलाउनन्। काम गर्न नसक्ने होइन, फेरि म गर्छु, फेरि धेरै काम गर्छु। तर एउटा कुरा चाहिँ धेरैजनाले चाहिँ त्यो भूतवाला थियो नि त, भूतवाला काण्ड, अनि धेरैजनाले त्यो घरको रहस्य भन्नु पऱ्यो, त्यो घरको रहस्य भन्नु पऱ्यो, पार्ट टू पार्ट टू पार्ट टू भन्नुभएको थियो नि त। अनि खासमा चाहिँ त्यो घरमा फेरि कस्तो भने त्यो रियल नै हो। त्यो धेरैजनाले चाहिँ script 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 गर्नुभएको छ।
तर त्यो चाहिँ रियल, खासमा चाहिँ रियल नै हो। अब खासमा चाहिँ म यहाँबाट घाँस हालिदिनु भनेर गएको थिएँ। अनि भिडियो हेर्नु भएको छैन भने त्यो योभन्दा अघिल्लो भिडियो हेर्नुहोस् ल गएर। अनि त्यसपछि खासमा चाहिँ मम्मीले अब दिदी बिहान आउनु भएको थियो नि त त्यो साँझ पख। त्यसपछि मम्मीले फेरि त्यो बाबाले चाहिँ बाबा जानुभएको थियो सायद, अनि बाबाले फेरि घाँस हालिदिनु भुल्नु भएको रहेछ बाख्रालाई यताउति। अनि घाँस हालिदिन भुल्नु भएको रहेछ। अनि छिटो आउनु भएको थियो बाबा चाहिँ, अनि नहालिदिने आउनु भयो रहेछ। अनि त्यसपछि म साँझ साँझ गएको, त्यसपछि गएर झन् एक्लै गयो भए त के हुन्थ्यो त्यहाँ भन्नु त ल, बर्बादी हुने रहेछ नि। धन्न जोनलाई लगेर गइरहेछु, नत्र त हे एक्लै गयो। म त एक्लै जो भनेर गएको थिएँ कि। त्यसपछि जाने बेलामा चाहिँ जोनले फोन गर्यो, यस्तो यस्तो प्लानिङ भयो, खासमा चाहिँ हाम्रो बोको उडाउनु भनेर गएको थियौँ, गाउँमा बोको चोर जे पर्छ भनेर चाहिँ रातिमा चाहिँ बोको उडाइदिउँ भन्ने प्लानिङ गराइयो। त्यसपछि फेरि माथि गएर घाँस हालिदिएर उतैबाट माथि बोको चोर्न जान पर्ला भनेर प्लानिङ गराइयो। त्यसपछि घरमा जाने बित्तिकै के भयो त नि, एक्कासी हामी घरभित्र पस्ने बित्तिकै ढोका लगाइदियो, ढोका एक्कासी बन्द भयो, आफै अटोमेटिक बन्द भयो। त्यसपछि बाटो, त्यसपछि त फेरि बाहिर त घटाङ घुटुङ घटाङ घुटुङ के के हो के के, त्यसलाई डर लाग्ने। खासमा चाहिँ त्यो घरको रहस्य चाहिँ खासमा के हो भन्दाखेरि नि, त्यो हामीले छोडेको लगभग 4-5 वर्ष भयो कि, त्यो घर छोडेको 4-5 वर्ष भयो। त्यो छोड्नुको कारण चाहिँ त्यस्तै गरेर हो, त्यस्तै अब सता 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 राति सुत्ने बेलामा, सेनसेनामा सुत्ने बेलामा राति पुरै त्यो के अरे घोडा हिँड्थ्यो क्या, ढक्ल टक्ल पुरै घन्टी बजेको घोडा हिँडेको जस्तो आवाज आउने। त्यसपछि पट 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 हिँड्ने। त्यसपछि फेरि त्यो यस्तै दिउँसोमा पनि, दिउँसै पनि अब को को मान्छे सरासर आँगनबाट खरखर नबोली नबोली हिँडेर जाने, त्यस्तो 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 त्यस्तै धेरै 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 थियो क्या त्यहाँको घटना चाहिँ। अनि एकदमै लास्टै तर्साउने क्या, पहिला पहिला पनि एकदमै त्यहाँ तर्साइराख्ने। त्यसपछि हामी त्यतिखेर सानो साना होइन, अब त्यहीँ हुर्क्यौँ, अब त्यहीँ जन्म्यौँ, त्यहीँ पढ्यौँ, अब त्यहीँ त्यत्रो हुर्केर ठुलै भइयो थियो। धेरै भएको छैन, 4-5 वर्ष मात्र भयो त्यो घर छोडेको चाहिँ। अनि त्यति बेलासम्म अब त्यहाँ सायद त्यहीँ बसेको भएर आजभोलि चाहिँ लास्ट डर लाग्छ होइन, तर त्यति बेला चाहिँ त्यति साह्रो डर त लाग्ने थिएन अब। तर एक्लै हो कि त्यो घरमा, फेरि अल्तिर पल्तिर छैन, अलिक टाढा टाढा छन् कि घर पनि, त्यस त्यहाँ एक्लै छ। त्यसपछि त्यहाँ लास्टै तर्साउने कि, दिउँसै तर्साइन्थ्यो अनि लास्ट तर्साउने। अनि फेरि राति सुतेको बेला पनि ढङ्ग ढङ्ग ढुन गर्ने, ताली बजा जस्तो गर्ने, ढोका हान्ने, त्यहाँ यसो नराम्रो कुरा यताउति मतलब त्यो खुनसुन यताउति पारियो भने, केही ल्याएर यताउति काट्यो भने, यताउति कुखुरा सुखुरा केही काट्यो भने, बुङ्गुरको मासु ल्यायो भने पुरै ढोका हान्ने रातभरि डाक्राङ डाक्राङ पुरै भूकम्प आए जस्तो कि त्यस्तो लास्ट सताउँथ्यो। त्यसपछि हामी चाहिँ जताततै गइयो, जता कति अब पहिला पहिला त्यही थियो धामी झाँक्री यताउति होइन। त्यसपछि त्यो नि हेराउँदा पनि पुरै सबै त्यो घरमा यस्तो छ उस्तो छ उस्तो छ, त्यो घरमा नबस त्यो घरमा नबस धेरैले भने कि त्यो घरमा नबस भने। त्यसपछि फेरि लास्टै तर्साउने कि, त्यसपछि फेरि त्यो घर छोडेर अहिले यहाँ आएर तत्कालै यहाँ आएर बनाएर यत्तिकै बसेको। त्यसपछि आज भन्नाले हिजो रिबन काटेर उद्घाटन गरेको खासमा त्यही हो कुराकानी चाहिँ। तर त्यहाँ दिउँसोमा चाहिँ त्यति साह्रो डर त लाग्दैन, अब दिउँसो भएर होला सायद, तर बेलुकीमा चाहिँ राति यहाँ चाहिँ लास्ट डर लाग्ने कि। त्यस्तो चाहिँ कहिले भएको थिएन, तर त्यस्तो भएको त्यो दिन। म जिन्दा यहाँ त्यो नाइटमा त्यो घरमा जिन्दा यहाँ जानु म दिउँसो मम्मीले बाँदर हेर्न जा त जा भन्नुभएको थियो। त त्यस मैले घरमा मम्मीले पनि भनेको पनि यस्तो यस्तो भयो भनेर, त्यस थाहा त ल त्यहाँ कस्तो गर्नु थाहा त गरेँ। त्यो भएर रातिमा त्यही भएर छिटो दिउँसोमा त्यस्तो हुन्न नि त, दिउँसोमा छिटो काम भयो भने त्यसो रात साँझ पख घर आइहाल्ने क्या होइन। थाहा त कि दिउँसोभरि अब त्यस्तो केही हुन्न, रात परेपछि त्यस्तै हो। त्यही भएर राति त्यहाँ जाने काम नगर, त्यहाँ राम्रो हुन्न ठिक हुन्न भन्नुभएको थियो मम्मीले पनि। त्यसपछि मम्मीले बाँदर हेर्न जा त जा भन्नुभएको थियो, मलाई डर लागेर गएको छैन, मम्मी र बाबा जानुभयो जान चाहिँ, त्यसो म डर लागेर गएको छैन कि। त्यो कुराकानी चाहिँ लास्टै त्यहाँ त फेरि ठुलो कहानी, त्यसको अझै ठुलो कहानी छ त्यो घरको चाहिँ। अब हामी झाँक्रीले धेरै धेरै भनिरहने कि के हो के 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 अब रियल हो कि सत्य हो थाहा भएन, तर नाटक भए त अब त्यस्तो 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 हालत गराउँथ्यो र अनि त्यस्तो बनाएपछि त रियल नै भन्नु पऱ्यो नि त होइन। त्यो कुराकानी चाहिँ। सो गाइस आजको भिडियो चाहिँ सायद लामो भयो होला, हिजो रातिमा भिडियो बनाएको, कस्तो भयो कस्तो भयो जस्तो भए पनि स्वीकारिदिनु होला। त्यही कुराकानी अलिकति काम परेर नै हो, म त एक्स्ट्रा केही खतरा गर्न पाएको छैन। अब चाहिँ म खतरा बवाल गर्नेवाला छु, जोन मेलामा गएर चाहिँ अब एकछिनपछि आउँछ, त्यसपछि हामी चाहिँ बवाल गर्नेवाला छौँ। त्यो बवाल गरेको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउँछ, कृपया प्रतीक्षा गर्नु होला। यदि नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन नभुल्नु होला। योभन्दा अघिल्लो घोस्ट काण्ड हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस्, योभन्दा अघिल्लो छ।
अनि साथीले कस्तो पिसाब गरिदिएको त्यति बेला। त्यति बेला अब त्यस्तो डर लागेको बेलामा होइन, अब कस्तो फिल भयो, कस्तो फिल भयो, अब त्यो ध्यानै गएन क्या त्यतातिर। साथीले त अरू तरिकाले पिसाब गरेर रहेछ, मैले गरेँ जस्तो त लागेको थियो, अलिकति कट्टु अलिकति गनाएको थियो। अनि त्यसपछि अहिले त भिडियो हेर्दा यस्तो हाँसो लाग्छ नि, अब यस्तो हाँसो लाग्छ नि, ए त्यति बेला डराएर केही वास्तै थिएन। आज अहिले हेर्दा चाहिँ लास्टै हाँसो लाग्यो मलाई चाहिँ। त्यो सबैजनाले एकदम माया गर्नुभयो, त्यसको लागि धेरै धेरै thank you so much छ। धेरैजना स्क्रिप्ट भन्नुभयो, त्यो खासमा चाहिँ स्क्रिप्ट होइन, रियल नै हो त्यो कुराकानी चाहिँ। को आयो नि यहाँ, धेरै कुरा गरिरहेको थिएँ मैले यत्रो बेरसम्म। यहाँ केटाको भाग्य ठुलो रहेछ है, खासमा भाग्य ठुलो कुरो रहेछ यसको चाहिँ, ठुलो रहेछ भाग्य चाहिँ। त मेला आएको थियो छैन र केटा?
सबै सबै भएन यार।
भएन, क्यान्सल भएको? अब ल ठिक छ, त्यसो भए बधाई छ ल।
खेता जाने हो।
यत्रोसम्म धेरै गफ गरिरहेको थिएँ।
के भनेर गफ हान्थिस्, हाँ?
जे हाने हानी, अब त्यो गफ त होइन, रियल नै हो त्यो। अब
भनेपछि नराम्रो भनिस् मलाई थाहा। यो ब्रिटिस जहाँ हो के?
अर्को लाग्छ हो।
अँ, ब्रिटिस जहाँ।
त्यही कुराकानी चाहिँ अब चाहिँ हामी बवाल गर्नेवाला छौँ। त्यो बवाल गरेको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउँछ, कृपया गएर हेरिदिनु होला।
खेता जाने यार।
आजको भिडियो लामो भयो, त्यसलाई चाहिँ यसलाई म इन्ड गर्न चाहन्छु। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon. आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई, See you.